ए ल, एनिभर्सरी बनाउनलाई काठमाडौँ जाने अनि फेरि दसैँमा फेरि जाउँला।
है। असार 2-3 गते हो नि, ठ्याक्कै 3 गते हाम्रो 2 वर्ष पुग्छ नि।
हो, त्यसरी 2 गते काठमाडौँ जाने, उतै गएर केक सेक काट्ने, रमाइलो गर्ने, दुई चारजना साथीभाइ बटुल्ने अनि बसौँला।
काठमाडौँ जाने भइहाल्छ नि। मेरो साथीहरूलाई नि बोलाउनु पर्छ है बुढा।
ल ल ल, पैसा छँदैछ के भएर।
भइहाल्छ नि।
अनि दसैँमा फेरि छुट्टै सपिङ गर्न जाउँला।
अनि योपालि सपिङ गर्न कहाँ जाने हामी?
योपालि दसैँमा सपिङ गर्न काठमाडौँ जाने, न्यु रोड जाने हो नि,
न्यु रोडमा पो गएर गर्ने।
हो नि त। अनि तिमीलाई अन्त गएर चित्तै बुझ्दैन, अन्तको सामान तिम्रो चित्तै बुझ्दैन, जहाँ ठुलो गोदाम छ त्यहाँ गएर हेर्नुपर्छ तिमीलाई है।
राम्रो।
कहाँ जाने अरे? कहाँ जाने अरे सपिङ गर्न?
अब तिमीलाई के बुढाबुढी बुढी
को हो यो बुढी? अनि म को?
तिमीसँग बिहे गरेर छैन, अब कहाँ कसरी को भन्ने म तिमीलाई?
अनि त्यत्रो 5-5 वर्ष घुम्ने खाने हिँड्ने, मेरो पैसा खाइदिने, त्यत्रो वर्ष कुन बस्यो? तपाईँलाई लाज हुँदैन अहिले आएर सरक्क बिहे गरेर बस्न? मेरो जिन्दगी छैन, मेरो जिन्दगी केही होइन, म खेलौना हो।
अब तिमीलाई बुढा थिएन, बुढा चाहिएको थियो राख्यौ। अब ऊ त कन्ने केटी हो, मेरो नि घरमा बुढी छैन, अब हाम्रो पनि कन्ने केटा हो, हामीले बिहा गऱ्यौँ।
अनि यत्रो 5 वर्ष मसित बसेर चाहिँ के हो त?
अब के अरे लिभिङ टुगेदर।
के हो बुढा?
अनि लिभिङ टुगेदर बस्दा चाहिँ हुँदैन? लिभिङ टुगेदर मेरो जिन्दगी होइन, मैले कमाएको त म बुढाबुढी हौला भनेर सबै पैसा खाने राख्ने, ले ब्याङ्क ब्यालेन्स गरौँ भन्ने, अनि खै न पैसा न पोइ, अहिले ल्याएर सरक्क अर्की केटी बिहे गरेर राख्ने। के भएको तपाईँ? तपाईँको दिमाग छैन? के गर्न खोजे तपाईँले?
अब हुन त हो, घरमा मलाई साह्रै दबाब भयो, अब त्यो भिडियो केटी ल्याउनु भएन, भएको सन्तान पनि फेरि जैसी हुन्छ यहाँ हुन्छ भनेर गाली गर्न थाले। म बाध्यतामा परेँ कि।
बित्तुईसित लुकी लुकी ओछ्यानमा बस्न चाहिँ हुने?
ओइ दिदी, हजुर को हो? मैले त केही कुरै बुझिनँ।
उहाँको म 5 वर्षसम्म बसेँ, मलाई श्रीमती बनाउँछु भनेर मेरो कमाइ खाएर, मलाई मैले कमाएको पनि खाएर सबै गरेर 5 वर्ष त मेरी बुढी होस् भनेर फोटो भिडियो सबै कुरा भएर पुरै लिभिङ टुगेदरमा सिन्दुर पोते मात्रै नगरे अरू सबै भएछ।
के हो यो? के कुरा सुन्दैछु मैले? के यो सत्य हो?
त्यो त पहिला हामी सँगै बसेको त हो, अब हाम्रो बिहा हुन सक्ने अवस्थै थिएन।
बिहाको मात्र ठुलो कुरा होइन नि त, सबै कुरा भइसकेर जिन्दगी बिताउने भनेर सब कुरा हरेक कुरा भिडियो छ मसँग, सबै पब्लिक गरिदिएँ मैले।
ऊ विवाहित नारी होइन।
यस्तो कुरा त राम्रो भएन।
अब यसो नगर, यसो नगर, अब हामीले बिहा गरिहाल्यौँ बरु, अब
अह, मेरो चाहिँ जिन्दगी छैन, यसो नगर भनेर हुन्छ? म छोड्दिनँ। मेरा तिनी पैसा कहाँ छन् सबै बुझाउनु।
तिम्रो पैसा फिर्ता गरिदिन्छु बरु,
म भयो, पैसा होइन, मेरो जिन्दगी छैन, दुनियाँले फलानाको मान्छे हो यो त भनेर भने।
अनि तपाईँले चाहिँ के गरेको त यस्तो हो नि?
म त अह, म त मान्नेवाला छैन।
के गर्नुभएको?
लु के गर्ने हो, लु के गर्ने हो?
अनि सिधा भएर बस्नु यता। को हो यो यसरी घरमा आएर यसरी झगडा गर्न आउने?
अब त्यो
म त के गर्ने हो?
अब पहिला साथी हो, सँगै बस्या हो, अब के गर्ने, उसको पैसा मैले खाएर सक्दै होइन, मैले राख्दैछु उसको पैसा, उसले सुरक्षित हुन्छ, म एकल नारीको पैसा हो, तपाईँले राखिदिनु
लु
अनि उहाँ एकल नारी हुनुहुनेछ, म पनि नारी हो, उहाँ पनि नारी हो, तर त्यसरी उहाँको पैसा खानु हुँदैन नि त हजुरले।
भनेर राख्न दिएँ।
पैसा खाइदे दिए पनि मसित 5 वर्ष बसेको हो नि त, लोग्ने स्वास्नी जस्तो गरेर लिभिङ टुगेदरमा बसेको हो नि त।
छैन छैन, म पैसा फिर्ता अहिले
म त उसकै
5 वर्ष बस्नुभयो होला है। मेरो बिहे भएपछि त उहाँ त 2 वर्ष भयो मसँग बिहे भएको। अब ठ्याक्कै असारको 3 गते हाम्रो 2 वर्ष हुन्छ बिहे भएको। यो 2 वर्षको बाहिर भित्र यता त उहाँ त बाहिर जानु भएको छैन, त्योभन्दा पहिला होला हजुरहरूको के छ कसो छ।
5 वर्ष बस्या हो, पहिले बस्या के अरे, त्यहाँबाट मैले कहाँ हराएँ के गरेँ भनेर खोज तलास गर्दा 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 भागेर यहाँ आएर बिहे गरेर बसेको रहेछ।
अब यो कुरा त मलाई केही पनि थाहा छैन। 2 वर्ष भयो हाम्रो बिहे भएको, ठ्याक्कै पर्सि असारको 3 गते 2 वर्ष पुग्छ। अब त्योभन्दा पहिला तपाईँहरू लिभिङ टुगेदरमा बस्नुभयो होला, तर त्यो त्यस्तो हो भने लेडिजको पैसा खाने राम्रो कुरा होइन। कति खानुभएको छ के छ, उहाँको पैसा दिनु है।
पैसा उसले पैसा राख्नु दिएको हो, पैसा सर्लक्क म फिर्ता गरिदिन्छु।
खानु भएछ भनेर मेरो इज्जत,
अब बिहा त
पैसा गरेर मेरो इज्जत फर्किन्छ त? दुनियाँले त फलानासित बसियोस् भनेको छन् नि त मलाई त।
मेरो घरमा दबाब भयो नि त।
दबाब, अह दबाब अनि माया गरेर मसित जिन्दगी बिताउँछु भनेर एकैछिनमा कस्तो परिवर्तन भयो के?
तिमीले त्यो माया गर्ने मान्छेले त कुरा बुझ्छ नि।
अनि सुन्नु न दिदी, हजुर पनि त 2-2 वर्षसम्म के हेरेर बस्नु भएको थियो? उहाँलाई खोज्नु भएको भए हुन्थ्यो नि त। म बरु मसँग बिहे हुन्थेन होला हजुरले खोजेको भएदेखि।
कति खोजेको मैले, कति खोजेको, अनि के खोज्नु, खोजेको खोजेको नभेटेको, लुकी लुकी हिँडेको।
मलाई पो टेन्सन भयो के यस्तो गरिसिन्छ। अब फेरि सत्य हो भने उसको पैसा दिनु, एकल महिलाको पैसा खानु हुँदैन।
अहिले फिर्ता गरिदिन्छु उसको पैसा, मैले ब्याङ्कमा राख्दैछु,
कति पैसा खानुभएको छ, कति के छ दिनु।
उसको फिक्स डिपोजिटमा राख्दैछ, ब्याज पनि आउँछ।
आइमी मान्छेलाई आँसु निकाल्नु हुँदैन कहिले पनि, कसैले पनि।
म
आइमी माथि कहिले खेलवाड नगर्नु, बुझ्नुभयो?
यिनको सामान ब्याज सहित दिन्छु म।
पैसा मात्रै फिर्ता गरेर हुन्छ?
ऊ पनि
5-5 वर्षसम्म सबैजनाले देखेको छन् यो यसको बुढा हुनेवाला बुढा हो रे, लिभिङ टुगेदरमा बसेको छन्, यहीसँग बिहे गर्ने हो रे भने अब मलाई के भन्छन्? म त मरिदिन्छु उसो भए, यस्तो हो भने म हाम फालेर मेरो ज्यानमा ज्यान गरिदिन्छु, तपाईँलाई दुर्सानको मुद्दा नलागोस्, तपाईँले गर्दा मर्न लागेको म।
अब त्यसो नगर्नु दिदी, तपाईँले त्यस्तो गर्नु हुँदैन, मर्ने कुरा नगर्नु।
त्यसो नभन न,
मरेर कहिले पनि समस्याको समाधान हुँदैन, यस्तो कुरा कहिले नगर्नु दिदी।
अनि के गर्नु त? अनि बस्दिनँ म, बस्न आएकी होइन।
आउनु बरु हजुर पनि यहाँ बस्नु, सल्लाहले कुरा गर्नु।
मलाई त एकदम टेन्सन भएर कहाँ कहाँ 1.5-2 वर्ष भयो लुकेर हिँडेको।
पर्छ र बस्छ,
5 वर्ष अगाडि सँगै मसित बसेर मैले कमाएका पैसा सँगै बस्ने भनेर मेरो खेत अलिकति बेचेर पनि खाएर अब यत्रो सानो एउटा घर छ बस्न बास, अरू सबै बेचेर यो गरौँला त्यो गरौँला, तर म जिन्दगी बिताउँला, यस्तो गरौँला, फलान ठाउँ घर किनौँला, घडेरी किनौँला, यो गरौँला, बुढी त मेरै त होस् नि भनेर मसित बसी उठी दुनियाँ कुरा गरेर अनि अहिले यसरी मलाई लुत्त छोडेर हिँड्न हुन्छ?
अप्ठ्यारो पर्ने भयो बुढी, के गर्नु भन न।
अप्ठ्यारो पर्नुभयो होइन, अब कसरी मिलाउने हो? अब हजुर नै कुरा गर्नु। अब भर्खर मेरो बिहे भएको पनि 2 वर्ष भएको छ। अब मेरो माइतीले पनि के भन्छन् यस्तो यस्तो कुरा सुनेपछि, म पो नराम्रो तालले फसेँ। हजुरको यस्तो छ भन्ने थाहा पाएको भए त मेरो बाबुआमाले मलाई हजुरसँग यसरी झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरिदिनु हुन्थेन। म पो फसेँ त। अब
होइन, उसको बाबाले पनि सम्झायो कि मलाई, अब हेर्नु यस्तो हो, अनि मेरो बाबामा उसको बाबामा मिलेर सम्झाएर पठाएर बिहा गरे हो। अब अहिले उसले छोड्न सक्दैन भने चाहिँ माया खुब गर्थे, उसले सबै कमाएर मलाई राख्नु दिने हो, मैले राखिदिन्छु, चलाइन्छ छैन, उसलाई फिर्ता गरिदिन्छु।
माया भए त अर्की बिहे गरेर बस्नुहुन्थ्यो।
भयो बिर्सिदेऊ,
मसित त्यत्रो वर्ष बसेपछि त अरूले बिहे गर यताउता गर भन्दा नि म बिहे गर्दैन, मेरो माया अन्तै छ, म यसरी बसेको छु भन्न सकिँदैन। आफ्नो माया भएपछि के अरे त्यस्तो भनेर हुन्छ? तपाईँले के कारणले मलाई त्यसरी छोडेर आएर माया बस्या भए के कारणले आएर बिहे गर्नुभयो त?
बाध्यतामा परेँ, सरी, अब बिर्सिदेऊ,
बाध्यता, बाध्यतामा परे। मसित एकचोटि सल्लाह नगरिकन के को बाध्यता? लु म त अब के गर्नुहुन्छ गर्नुहोस्, म त जानेवाला छैन। म त पैसा फिर्ता गरेर के हुन्छ?
पैसा फिर्ता गर्छु।
पैसा फिर्ता गरेर, पैसा फिर्ता गरेर मेरो जिन्दगी छैन, मेरो इज्जत छैन, दुनियाँले फलानासित बसे कि भनेका छन् मलाई।
के यत्रो यत्रो आँखाले हेरिन्छ। अब गर्ने के हो थाहा छैन। म पो यो बिचमा टेन्सनमा पो परेँ त, नचाहिने नचाहिने ठाउँमा बेकारमा।
हेर यो हल्ला बाहिर ल्याउनु हुन्न, के गर्ने आऊ बस, आऊ बस, आऊ।
मेरो बुवा आमाले नसोचिकन अब यो हल्ला बाहिर ल्याउनु हुन्न। अब ऊ पनि लेडिज हो, अब जसरी हुन्छ।
बस्दिनँ म त, बस्न आएकी होइन। मलाई त एकदम आवेगमा आएर आएकी हुँ, म बस्न आएकी पनि होइन। के गर्नुहुन्छ लु भन्नु, म त तपाईँसँग हिजो पनि बस्या हो, अब आज नि बस्ने हो। लु
ल अब यस्तो भयो
माया गरेर सबै थोक पाइन्छ भन्ने छैन नि त, नपाउँदा पनि त आनन्द हुन्छ नि त। माया गर्ने बित्तिकै त्यो आनन्द मन पराएर माया पाइन्छ भन्ने छ र?
ए तिमी चाहिँ अर्कैसित रमाउने अनि मेरो जिन्दगी चाहिँ केही होइन, म चाहिँ रोडमै हिँडे पनि केही पिर हुँदैन।
बुढी के गर्ने?
अब के गर्ने, पहिले सोच्नु पर्थ्यो के गर्ने भनेर। त्यस्तो रहेछ त मसँग किन बिहे गरेको त हजुरले? बिहे नगर्नु पर्थ्यो नि त मलाई।
अन्त टसक्क आएर बिहे गरेर
उसकै यिनको बाबाआमाले पनि चाहिँ सल्लाह दिए हो अर्को बिहा गर्नु भनेर, मेरो बाबाआमाले नै हो कि।
अनि त्यति बेला चाहिँ ऊ चाहिँ कहाँ गएको थियो र त्यति बेला चाहिँ बाबुआमाले सल्लाह?
सल्लाह के को सल्लाह? दुईटाको म कमाउन गएको थिएँ, कमाउने ठाउँमा थिएँ, जहाँ हामी दुइटा पहिला बसेका थियौँ उहीँ थिएँ म। बाबुआमाले त जात मिल्दैन, उनीहरूले माया त हाम्रो बसेको हो नि त, बाबुआमाको बसेको हो र।
ठिकै छ नि त, अब के गर्ने त नि, ऊ पनि लेडिज हो, म पनि लेडिज हो।
अब
अब उसलाई पनि कहाँ अब यत्रो हल्ला भइसक्यो भनेर उसले अब यत्रो दुःख पोखिसकेको छ, अब कसरी मिलाएर राख्ने अब हजुरको कुरा हो।
यत्रो दुनियाँ ठाउँ छिरछिर घुरघुर गर्छन्।
अब मैले केही भन्दिनँ, म पनि महिला हो, ऊ पनि महिला हो।
छोरी हेर, बेइज्जत नगर, तिमीलाई जे भन्छु म त्यही गर्छु।
म त अब तपाईँको बुढी भएर बस्छु, म त त्यही हो।
बुढी
के गर्ने मैले अब बुढी बुढी भनेर?
म त अब जानेवाला छैन, मेरो त बेइज्जत भयो, फलानाको बुढी भन्छन् सबैले, म त बस्ने हो। लु म त कहाँ बस्ने हो, मेरो
अनि हजुरले पनि त दुई दुई वर्षसम्म के हेरेर बस्नु भएको थियो?
भेट्दै भेटिनँ, खोज्या हो।
भेट्दै भेटिनँ भनेर हुन्छ त। अब त यहाँनिर मैले
अनलाइन पनि थिएन, अफलाइन सफलाइन सबै।
अब त मसँग बिहे भइसक्यो, फेरि तपाईँले मेरो जिन्दगी पनि बिगार्न खोज्नु भयो के त?
अब
हजुरको त बिग्रियो बिग्रियो, हजुरको त बिग्रियो बिग्रियो, फेरि मेरो पनि बिगार्नु लाउनु भयो क्या हजुरहरू दुईजनाले।
मेरो जिन्दगी त 5 वर्ष बिग्रियो।
फेरि
अब के थाहा, त्यो त उहाँलाई थाहा होला नि, मलाई के थाहा।
म पो बिचमा फसेँ त।
मलाई मसित कन्ट्याक्टै बिपिन भएर हिँडेको, मसित कन्ट्याक्टै बिपिन भएर
अनि त्यही पनि म यस्तो बुढोसँग बिहे गर्दिनँ भन्दा भन्दा मेरो घरबाट सबैजनाले होइन राम्रो छ मान्छे, यताउति व्यवहार बानी व्यवहार सबै राम्रो छ, यस्तो यतिको केटाले पाल्छ भनेर मेरो बुवा आमाले यसरी बिहे गरिदिनु भयो। आज यही दिन देख्न रहेछ मलाई।
अब जेठीले पनि मिल्छु भने मिलेर बस नि त, बेइज्जत नगर।
मिलेर बस। लु म कहाँ राख्ने हो, लु मलाई राख्नु, म त घर जानेवाला छैन, म त यहीँ बस्न आया हो। मेरो पैसा के गति छ?
अब मेरो माइतीलाई चाहिँ मैले के भन्ने हो, कसरी मुख देखाउने हो, हजुरको ज्वाइँले यसो यसो गर्यो भनेर कसरी भन्ने मैले? अब ठिकै छ, ऊ पनि लेडिज हो, अब कसरी मिलाइसिन्छ मिलाइछ।
मैले सहमति गरे हो। अब के अरे चाहिँ एउटाले छोरा पाउने एउटाले छोरी पाउने भनेर मिलाउनु।
एउटा छोरा पाउने एउटा छोरी पाउने,
छोरा र छोरी पाउने मान्छेको जिन्दगीको बर्बाद भइरहेछ, छोरा र छोरी पाउनेको कुरा।
यस्तो यस्तो कुरा गर्न पहिले भन्नु पर्थ्यो नि त। मसँग मेरो कोही थियो कोही छ भनेर मलाई किन फसाएर बिहे गरेको त नि फेरि?
अनि तिम्रो बाले त हो नि,
के मेरो बाले के कर गरेको थियो तिमीलाई मेरो छोरीसँग बिहे गर भनेर?
अनि यिनको बाले नि हो कि। अब हुँदैन, तपाईँ अब आफ्नो चाहिँ भविष्य बनाउनुहोस्, राम्रो हुनु भनेर भनेको नि।
कस्तो भविष्य? एक वचन मलाई सोध्नुभयो के अरे तिम्रो बाउले यस्तो भने पनि म हेर यसरी बिहे गर्न लाए तिमी आउँछौ कि म अर्को बिहे गरौँ अथवा के गरौँ भनेर एक वचन सोध्नुभयो? लु भन्नु एक वचन।
अनि तिमी तिमी थिएनौ त, अनि मेरो छोरीलाई म मनाउँछु भने नि त तिम्रो बाले।
भयो, तिमी बाउले भनेर हुँदैन। मेरो माया तपाईँसित बस्या हो, 5 वर्ष तपाईँसित बस्या, लु के गर्नुहुन्छ गर्नु। मेरो पैसा खै कहाँ छन्? मलाई यहाँ आवेगमा आउने नगर्नु। अहिले मैले जे पनि गर्छु यहाँ।
सबै
मलाई
कस्तो जे पनि गर्छु भन्नुभएको दिदी हजुर।
सामा ब्याज छ, सामा ब्याज राख्दैछु मैले
साबा ब्याज, यहाँ साबा ब्याजको कुरा होइन, मेरो इज्जतको पनि कुरा छ।
ब्याङ्कमा छ।
फलानाको बुढी भन्छन्।
अब इज्जतको, अब यसै भएन उसै भएन, इज्जतको कुरा भन्दा पनि यहाँ पैसाको पनि धाक नदिनु। हेर्नु, हाम्रो बिहे भएको हो, राम्रोसँग बिहे भएको मान्छे म हो। अनि अब तपाईँले यसरी न्यु पनि नखोज्नु। अब उहाँको पैसा तिर्न के अरे उहाँ जाँदै नजाने भएपछि उहाँको पैसा किन तिर्ने र? अब यसै बुढी बनाउने उसै बुढी बनाउने, अब कसरी मिलाउने हजुर मिलाइसे।
पैसा माया छैन, माया चाहियो अरे उसलाई।
अब माया चाहियो बसाउनु राख्नु यहीँ। अब
म त यही बस्छु, के गर्नुहुन्छ लु भन्नु। म त मेरो त बेइज्जत भयो, म त छोडेर जाँदिनँ, म त यहीँ बस्छु। म त
मलाई त तिमी पनि चाहिन्छ,
पहिले सोच्नु पर्थ्यो हजुरले म चाहिन्छ भनेर। मेरो त जिन्दगी यति बर्बाद गरिदिनु भयो नि हजुरले।
गर्दिनँ
गर्दिनँ भनेर हुन्छ? अब ऊ त्यो महिला रोएको म कसरी हेर्न सक्छु? म पनि महिला, ऊ पनि महिला। ऊ धुरु धुरु रोइरहेछ, तपाईँले पैसा खाइदिनु भयो भनिरहेछ, मसँग मलाई युज गर्यो भनेर ऊ दिदीले भनिरहेछ, त म कसरी हेरेर बस्न सक्छु? त्यसो भएपछि अब हजुरहरू मिलेर बस्नुहोस्, म जान्छु। कानुनी रूपमा बिहे गरेको त मैले हो, तर पनि म ठिकैसम्म यो लेडिजलाई पनि मेरो जस्तो मन हो भनेर म उहाँलाई छोडेर जान्छु।
तिमी
हजुरहरू दुवैजना मिलेर बस्नुहोस्, मलाई यहाँ झगडा गरेर बस्नु छैन, म आफ्नै माइती जान्छु।
उसलाई नजाऊ भनौँ।
मेरो बाबुआमासँग
मैले के भन्ने, तपाईँले के भनेर ल्याउनु भएको थियो? मैले के भन्नु
के भनेर ल्याएको होइन, म त्यसरी लिएर आएको मान्छे होइन, मलाई झ्याइँझ्याइँ बाजा बजाएर बिहे गरेर आएको मान्छे हो। ल तपाईँहरूको, मैले तपाईँको आँखामा आँसु देख्न नसकेर मैले छोडेर जाँदैछु। तपाईँहरू दुईजना मिलेर बस्नुहोस्, म जान्छु मेरो माइती।
अब मैले त के भन्नु, बस्यो भने दुइटी बसे पनि बसौँ, म त तयार छु।
ल म बस्न सक्दिनँ, तपाईँले मलाई यस्तो झुट बोल्नुभयो, यस्तो पहिल्यै कोही छ भन्नु पर्थ्यो।
मैले जेसुकै गर्ने, ड्युटी मिलाएर राखे पनि राख्नु, तर म पनि अब त्यत्रो 5-5 वर्ष बसेपछि मलाई पनि अलिक छिछि धुर धुर भन्छ, म पनि कहाँ जाने? अब बस्ने भए पनि मिलाएर ड्युटी राखे पनि म नाइ भन्दिनँ। म त अब जान चाहिँ सक्दिनँ, म त सक्दिनँ।
ल तपाईँहरू दुईजना बस्नुहोस्, गरी खानु।
तिम्रो बालाई थाहा थियो त उसँग त्यस्तो छ भनेर
मेरो बालाई के थाहा थियो? मेरो बालाई थाहा थियो? तपाईँले मेरो बासँग बिहे गरेको कि मसँग बिहे गरेको?
तिमीलाई भने होला नि, तिमीसँग गरेको, तिमी नजाऊ न, तिम्रो नि किन मिले
अनि किन त अनि अहिले? तर म न्यु खोज्ने नारी होइन कि, म न्यु खोजेर बस्ने नारी होइन। म आफ्नो माइत जान्छु, बस्छु, म कमाएर खान सक्छु, मेरो माइतीमा गएर बस्न सक्ने मान्छे हो कि म।
अनि मिलेर बस्छु भनिस् नि त।
अब मिलेर म बस्न सक्दिनँ, मिलेर बस्न सक्दिनँ। तपाईँहरू दुईजना बस्नुहोस्, घर जम गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, हजुरहरूको राम्रो होस्। म चाहिँ लागेँ, म चाहिँ जान्छु, म बस्दिनँ।
पूजा बस न, नजाऊ।
म पूजा न सुजा मरिसकेँ पूजा। म अब जान्छु, मेरै माइती जान्छु। झ्याइँ बाजा बजाएर बिहे गरेर के काम लाग्यो यसरी?
हेर त कस्तो महान नारी, तिम्रो मायाको लागि घरै छोडेर गयो।
अनि म के गर्ने त? हिजो चाहिँ मलाई त्यस्तो गरेर गर्नुभयो, 5-5 वर्षसम्म बाँचेर सबैले के अरे छिरछिर धुर धुर भन्छन्।
हुन्छ हो,
अनि म चाहिँ के गर्ने? म चाहिँ रोडमा हिँड्नु कि ड्युटीलाई नै मिलाएर राख्नु, गएर ल्याउनु?
तिमीलाई रोड तिमी म दुवैजना गएर फर्केर ल्याउने जान्छ।
म किन फकाउने हो र? अब ऊ रिसाएर गइरहेछ, जेसुकै गर्नु मलाई त मतलब छैन, म त तपाईँ चाहिन्छ
तिमीले देख्यौ नि त कति महान नारी, हेर त तिम्रो मायाको लागि बिहा गरेर बुढो छोडेर झोला बोकेर हिँड्ने, तिमी बस, तिमीलाई
अनि मैले पनि त 5-5 वर्ष बुढो जस्तै बनाएर राखेको हो नि, के त्यही सिन्दुर त नभएको हो नि, अरू सबै बिहे गरे जसरी नै बसेको थियो, सिन्दुर पोते नभएको।
त्यो त हो।
लु हिँड्नु मन्दिरमा गएर सिन्दुर पोते गर्ने, आजदेखि बुढाबुढी भयो, ल आउनु जानु।
हुन्छ जाने
कस्तो केटाकेटी जस्तो कुरा गर्नुहुन्छ? मेरो चाहिँ
ए त्यो हिँड त, त्यसलाई त्यसले पनि माया लाग्छ मलाई।
जेसुकै गर्नु, माया ल्याएर राख्नु, म त केही भन्दिनँ, म त यहीँ बस्छु। अब मेरो को छ र, म कहाँ जाने? म
ल यति के मान्छेहरू बोलाएर गर्ने कि
अब मन्दिरमा गएर सिन्दुर पोते गरिदिनु, म पनि तपाईँको बुढी हो।
अनि त्यसलाई पनि ल्याएर राख्ने। ल
मेरो पैसा छन् कि छैनन् उहिले कमाएर राखेको?
हेर पाप लाग्छ, त्यसलाई पनि बिहाएर ल्यायो, त्यो पनि कहाँ जान्छ, म मिलाएर राख्छु त्यसलाई, ब्याङ्कमा छ
मेरा पैसा कहाँ छन्? ब्याङ्कमा कति छन्? मैले कति कमाएर दिएको थिएँ?
25 लाख थियो, 25 लाख थियो, अब सबै त्यो ब्याज स्याज गरेर 27-28 लाख भयो होला क्या।
मेरो सबै पैसा मेरो नाममा राख्छु,
हुन्छ तिम्रो पैसा मलाई किन चाहियो? हुन त अब तिमी मेरो बुढी भएर बस्ने भएपछि किन त्यसो कुरा गरेको तिमी? माया लाग्छ भन्ने नि त।
अनि मेरो नाममा राख्छु नि त।
अब बिहा नगर्दा चाहिँ माया लाग्यो भनेर सबै दिने
अब उसलाई पनि ल्याउनु हो, ल्याउने भएपछि भोलि आएर मन फेरिदिन पनि सक्छ।
हुन्छ, तिम्रो नाममा राख, विश्वास छैन भने
आउनु मन्दिरमा गएर सिन्दुरपोते आजै गर्ने, छिटो आउनु।
त्यसलाई पनि ल्याउने है, त्यसलाई पनि ल्याउनुपर्छ। ल हुन्छ भन नि त, के गर्नु त्यो बेला जबरजस्ती बिहा गरिदिइहालेँ, बरु अहिले बिहा ल्याए बुढी पो बुन्दी रहेछ, बिहा ल्याए बुढी चाहिँ बुन्दी रहेछ, माया नै रहेछ।